मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे, समय 3 मिनेट। यसपछि मान्य श्री अतहर कमाल मुसलमान।
सभामुख महोदय, धेरै ढिलो गरेर यो विधेयक आएको छ, तर यसका कैयन प्रावधानहरू राम्रै छन् जस्तो लाग्छ मलाई। यो अझ राम्रो पार्नको लागि यसमा केही संशोधनको आवश्यकता छ, हेरफेरको आवश्यकता छ। सबभन्दा पहिले यसमा कुनै पनि उम्मेदवार जितेर गइसके पछाडि भ्रष्ट भयो भनेदेखि, त्यसले गलत काम गर्न थाल्यो भनेदेखि उसलाई फिर्ता बोलाउने प्रत्याह्वानको व्यवस्था हुनुपर्छ। जुन निर्वाचन क्षेत्र हो त्यो निर्वाचन क्षेत्रको गाविस, गाउँसभा, नगरसभाका सदस्यहरूको दुई तिहाई बहुमतबाट उसलाई फिर्ता बोलाउन सक्ने व्यवस्था गरियो भनेदेखि बेस हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हाम्रोमा बन्द सूचीको व्यवस्था गरिएको छ समानुपातिक निर्वाचन प्रणालीमा खास गरेर, तर बन्द सूची यो हाँसो उठ्दो छ। बन्द सूची भन्ने, तर पार्टीको नेताहरूले त्यो बन्द सूचीलाई लास्ट आवरमा पनि बदल्न सक्ने त्यो खालको बन्द सूची नेपालमा छ। बन्द सूची भनेको वास्तविक रूपमा बन्द सूची हुनुपर्छ, त्यसको क्रम पहिले नै तोकिएको हुनुपर्छ र क्रम कुनै पनि नेताले, कुनै पनि नयाँ राजाले बदल्न नसक्ने खालको स्थिति हुनुपर्छ र बल्ल अनि त्यो बन्द सूची हुन्छ। अर्को, चुनावमा ज्यादै नै धेरै विकृतिहरू आएको छ। अब ठेकेदारहरूले मात्रै, डनहरूले मात्रै, धेरै पैसा भएकाहरूले मात्रै चुनाव लड्न सक्ने स्थिति भएको छ। त्यो स्थिति रोक्नको लागि यही चुनावबाटै, यो प्रतिनिधि सभाबाटै चुनावमा स्टेट फन्डिङ गर्ने, मतको आधारबाट पार्टीलाई राज्यले पैसा दिने त्यो खालको व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो निर्वाचनको जुन मिति हो, या त निर्वाचनको मिति कानुनमा पहिले नै घोषणा हुनुपर्छ या निर्वाचन आयोगले नै कानुन यो निर्वाचनको मिति घोषणा गर्ने व्यवस्था हुनुपर्छ। त्यो भएन भनेदेखि निर्वाचन घरिघरि सर्ने, आफ्नो खुसी अनुसार सर्ने व्यवस्था हुन्छ भन्ने मलाई लाग्छ। अर्को, यसमा समावेशिता खालि समानुपातिकतिर मात्रै समावेशिता भएदेखि पुग्ने गरियो, प्रत्यक्षतर्फ पनि समावेशी हुनुपर्ने, त्यो महिलाको लागि त अझ समावेशी हुनुपर्ने र त्यसमा मजदुर किसान, देशमा सबभन्दा धेरै मजदुर किसानै छन्, मजदुर किसान समावेशी कहीँ पनि हुनु नपर्ने खालको व्यवस्था नेपालमा छ। मजदुर किसान पनि समावेशी हुनुपर्ने बाध्यकारी व्यवस्था कानुनमा हुनुपर्छ भन्ने मलाई लाग्छ। विदेशमा धेरै नेपालीहरू बस्छन्, 45 लाखभन्दा बढी नेपाली त भारतभन्दा बढी, भारतभन्दा छुट्टै देशहरूमा बस्छन्। ती नेपालीहरू जसको नागरिकता नेपाली छ, उनीहरूले पनि भोट दिन पाउने व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ हामीहरूले यो कानुनमा केही यस्ता सुधार गऱ्यौँ भनेदेखि यो प्रतिनिधि सभा कानुन निश्चय पनि अग्रगामी बन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।